नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको भने सामान्य जानकारी युट्युब च्यानलमा हजुर आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियो मैले स्यामसङ ग्यालेक्सी A51 मोबाइलको अनबक्सिङ गर्न गएको छु। यो हो स्यामसङ ग्यालेक्सी A51 mobile बक्सको अगाडिपट्टिको भाग र तलपट्टि भागमा लेखिएको छ प्रिज्म क्रस पिङ्क भनेर। यो 128 GB रोम र 6 GB RAM भएको मोबाइल हो र यो साइडमा खाली रहेको छ र यतापट्टि स्यामसङ ग्यालेक्सी A51 लेखिएको छ। अब म यो मोबाइलको डब्बालाई खोल्न गएको छु। हजुर साथीहरू, यहाँ हामीहरूले पाउन सक्छौँ यो सिम इजेक्टर पिन। म यो सिम इजेक्टर पिनलाई निकाल्छु र अरू के के सामान छ त्यो पनि म हजुरहरूलाई देखाउन गएको छु। यो सिम इजेक्टर टुल। हजुर साथीहरू, यहाँ म्यानुअल बुक रहेका छन्, यो हामीहरू कसैले पनि पढ्दैनौँ। र त्यसपछि यो मोबाइलको ब्याक कभर र यो एक साधारण किसिमको ब्याक कभर प्लास्टिकको हो। यो हो स्यामसङ ग्यालेक्सी A51 mobile र यहाँ लेखिएको छ इन्फिनिटी ओ डिस्प्ले, त्यसपछि क्वाड क्यामेरा र अन स्क्रिन फिङ्गरप्रिन्ट भनेर लेखिएको छ। अब मैले यो मोबाइललाई बेरेको प्लास्टिक निकाल्छु। म छिटो छिटो सेटअप गरेर देखाउँछु हजुरलाई। हजुर साथीहरू, यो सेटअप पुरा भयो। अब म अरू सामान के के छन् त म हजुरलाई देखाउन गएको छु। यो मोबाइलको बक्सभित्र आउने सामानहरू। यो कार्ड रहेको छ स्यामसङ ग्यालेक्सी A51 को लागि स्क्रिन केयर कार्ड। त्यसपछि यो मोबाइलको बक्समा आउनु भनेको यो एक साधारण किसिमको इयरफोन र यो हो USB type C data cable र यो रहेको छ चार्जर। यो चार्जर 15 वाटको चार्जर रहेको छ। यिनी सामानहरू हुन् हामीहरूले स्यामसङ ग्यालेक्सी A51 mobile किन्दाखेरि पाउने सामानहरू। अब म यी सबै सामानहरूलाई साइड लगाउँछु। यो स्यामसङ ग्यालेक्सी A51 मोबाइलको डिस्प्ले 6.5 इन्च रहेको छ भने यो 1080 इन्टु 2400 पिक्सल यसको रेजुलेसन रहेको छ र यसको PPI 405 रहेको छ र यो प्रोटेक्सन यसलाई गोरिल्ला ग्लास 3 ले प्रोटेक्सन गरिएको छ। र यो मोबाइलको तलपट्टि भागमा 3.5 mm ज्याक, त्यसपछि चार्जिङ पोर्ट र माइक्रोफोन र त्यसपछि स्पिकर दिएको छ। र यतापट्टि भागमा स्क्रिन अन अफ गर्ने बटन र त्यसपछि भल्युम अप डाउन बटन दिएको छ र मोबाइलको माथिल्लोपट्टि भागमा नोइज क्यान्सलिङ माइक दिएको छ। र साथीहरू, यो स्यामसङ ग्यालेक्सी A51 को मोबाइलको क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि यो माथिल्लो क्यामेरा चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सिङ क्यामेरा हो भने र त्यसपछि तलपट्टि यहाँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ। यो मुख्य क्यामेरा हो र यसको तलतिर 12 मेगापिक्सल यो अल्ट्रा वाइड क्यामेरा हो भने र यसको छेउमा रहेको यो 5 मेगापिक्सलको माइक्रो क्यामेरा हो र साथमा रहेको छ LED flash light र यहाँ तलपट्टि स्यामसङको ब्रान्डिङ गरिएको छ। र यसको सेल्फी क्यामेरा 32 मेगापिक्सल f2.2 एपर्चरको साथमा रहेको छ। हामीहरूले यो स्यामसङ ग्यालेक्सी A51 मा स्यामसङको UI version 2.0 पाउन सक्छौँ भने एन्ड्रोइड भर्जन 10 पाउन सक्छौँ। म यो मोबाइलको हजुरहरूलाई स्टोरेज पनि देखाउन गएको छु र यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ 128 जीबीमा हामीहरूले कति फ्री पाउन सक्छौँ र 6 GB ऱ्याममा हामीहरूले कति GB RAM हामीहरूले फ्री पाउन सक्छौँ, यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब मैले हजुरहरूलाई यो मोबाइलको सिम ट्रे निकालेर देखाउन चाहन्छु, यहाँ कतिवटा सिम लाग्दो रहेछ। हजुर साथीहरू, यहाँ हामीहरूले दुईवटा सिम र मेमोरी कार्ड हामीले साथमा पनि प्रयोग गर्न सक्छौँ। साथीहरू, हजुरहरूले यो स्यामसङ ग्यालेक्सी A51 को क्यामेराको बारेमा र एन्ड्रोइड भर्जन र UI भर्जनको बारेमा त हजुरहरूले थाहा पाइहाल्नुभयो र यसको स्टोरेजको कुरा पनि र यसको ऱ्यामको कुरा पनि हजुरहरूले देखिहाल्नुभयो। र अब यसको चिपसेट भनेको एक्जिनोस 9611 हो, जुन कि 10 नानोमिटरमा बनेको एक अक्टा कोर प्रोसेसर हो भने यसको GPU माली G72 MP3 रहेको छ।
र साथीहरू, मैले यो मोबाइलको पछाडिपट्टिको क्यामेराहरूको एपर्चर भन्न बिर्सेको रहेछु। 48 मेगापिक्सल जुन मुख्य क्यामेरा हो यसको एपर्चर भनेको 2.0 रहेको छ र 12 मेगापिक्सल क्यामेरा जुन अल्ट्रा वाइड थियो त्यसको एपर्चर भनेको 2.2 रहेको छ भने त्यसैगरी 5 मेगापिक्सल जुन कि म्याक्रो क्यामेरा हो त्यसको एपर्चर 2.4 रहेको छ र अर्को 5 मेगापिक्सल जुन डेप्थ सेन्सर थियो त्यसको एपर्चर 2.2 रहेको छ। र हजुरहरूले यो स्यामसङ ग्यालेक्सी A51 मा FM radio, NFC लगायत हजुरहरूले फिङ्गरप्रिन्ट जुन कि स्क्रिनमा रहेको छ र त्यसैगरी accelerometer, gyro sensor, proximity compass लगायतका मुख्य सेन्सरहरू हजुरले यो ग्यालेक्सी A51 मा पाउन सक्नुहुन्छ। हस्त साथीहरू, यो थियो स्यामसङ ग्यालेक्सी A51 मोबाइलको अनबक्सिङको भिडियो। अब मैले यो मोबाइलबाट खिचेका केही फोटोहरू म हजुरहरूलाई देखाउँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।